नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम श्रष्टा र सिर्जनाको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई। म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज पनि तपाईहरूको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सिर्जनामा अनवरत रूपमा लाग्दै आउनुभएका श्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ टेकनारायण ढकाल। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
आजभोलि तपाईँ कुन कार्यमा व्यस्त हुनुहुन्छ?
आजभोलि म साहित्यिक सिर्जनाहरू गर्ने अलावा आफ्नो व्यापार व्यवसायहरूमा यसैमा नै म व्यस्त नै छु।
हजुर, तपाईँले चाहिँ कथा र कविता लेख्दै आउनुभएको छ।
हजुर,
तपाईँका सिर्जना अहिलेसम्म कति पुगे त?
लगभग ठ्याक्कै यस्तो त गन्न त ठ्याक्कै उ गर्न कतिपय सिर्जना गर्यो, कुनै कार्यक्रममा वाचन गर्यो, आयो, त्यसपछि त्यो बिर्सियो अथवा लोप भयो, फेरि अर्को गर्यो, उ भयो। त्यसरी गर्दाखेरि 50-60वटा जति त भनौँ न फुटकर कविताहरूदेखि लिएर 10-12वटा लघुकथादेखि लिएर 5-7वटा कथाहरू पनि मेरो भनौँ न तयार भएका छन्।
तपाईँ चाहिँ स्याङ्जा जिल्लामा जन्मिनुभयो।
हजुर हजुर
तपाईँको साहित्यिक यात्रा पनि त्यहीबाट सुरु भयो र तपाईँ चाहिँ अहिले रूपन्देहीको भैरवामा बस्दै आउनुभएको छ। तपाईँले आफ्नो साहित्य सृजनालाई चाहिँ अनवरत रूपमा लग्दै हुनुहुन्छ।
हजुर।
जुन तपाईँले कथा र कविता लेखिरहँदा कहिलेकाहीँ लाग्दैन कि मैले कृति प्रकाशन गरौँ भनेर?
होइन, लाग्छ, किन नलाग्ने, किन के अरे टुक्रा टुक्रा गरेर यो भोलि भनौँ न 2-4 दिनपछि 8-10वटा भएपछि म प्रकाशन गऱ्यो भनौँ, त्यसपछि फेरि अर्को कार्यक्रमको अरू अरू रचना गऱ्यो, त्यो कविता त्यही नै भयो। यस्तै यस्तै गर्दाखेरि भोलि गरौँला भोलि गरौँला अनि भोलि बादले गर्दाखेरि रहगन। अब म निकट भविष्यमा पनि मेरो साथीहरूले पनि भन्नुभएको छ, निकट भविष्यमा एउटा कृति नै भनौँ न यो कविताहरूको एउटा सङ्ग्रह लिएर आउने म सोचमा छु।
हजुर, जुन तपाईँको साहित्यिक यात्रालाई चाहिँ हाम्रो कार्यक्रम श्रष्टा र सिर्जनामा तपाईँले चाहिँ पछाडि फर्केर हेर्दा तपाईँको साहित्यिक यात्रालाई थोरै स्मरण गर्नुहोस् न।
ठिक छ। साहित्यिक यात्राहरूमा जाँदाखेरि हुन त मेरो गाउँमा पनि साहित्यिक पृष्ठभूमि भएको ठाउँ हो। अनि त्यसपछि म भैरवा आइसकेपछि नि मेरो पढाइदेखि लिएर सम्पूर्ण त्यहाँको माहौल नै साहित्यिक नै भयो।
हजुर
मेरो मेजर नेपाली नै लिएर मैले पढेको, त्यसले गर्दाखेरि विभिन्न किसिमका साहित्यिक कार्यक्रम हुन्थ्यो।
हजुर
अझ सुरुमा स्टार्टदेखि भन्नुपर्दा न्यू सन्डे भन्ने हाम्रो भैरवा बहुमुखी क्याम्पस एउटा पत्रिकाको गर्ने भनेर एउटा भनौँ न एउटा पार्टी जस्तो स्टार्ट गरिएको थियो। त्यहाँबाट स्टार्ट गर्दाखेरि साथीहरूको सुरु सुरु यति हुन्थ्यो कि त्यो भेल थाम्नै नसक्ने हुन्थ्यो।
हजुर
अनि त्यसपछि हाम्रो खेम पौडेल भयो, विष्णु गजुरेलजी भयो, अनि त्यस्तै हामी 5-7वटा साथीहरू मिलेर अनि यो उत्कृष्ट छ, यसले देशको जनबोली बोल्छ, यसले वास्तविक समस्या अथवा भनौँ न प्रशासनहरूकोदेखि लिएर सरकारीदेखि लिएर त्यहाँ भएका गतिविधिहरूको विरोध गर्छ अथवा यसले समाज बोल्छ है भन्ने जस्तो कविताहरूलाई मात्रै हामीले सेलेक्ट गर्न गरेर त्यहाँ हामीले प्रकाशन गरिन्थ्यो। त्यहीँदेखि नै मेरो भनौँ न साहित्यिक यात्रा सुरु भएको हो।
हजुर, तपाईँको मुखारबिन्दबाट कार्यक्रमको सुरुवातमै तपाईँको एउटा कविता सुन्छौँ।
ल हुन्छ हुन्छ, ठिक छ।
कविताको शीर्षक?
यो कविता भन्ने कुरो जस्तै हाम्रो पारिजातको पनि छ, त्यस्तै गरेर परिष्कारवादीको राम्रै नै मानेको हाम्रा लेखनाथ पौडेल हुनुहुन्छ, उहाँको पनि समय अनुसारका उहाँको उमेर अनुसारका कविताहरू थिए।
हजुर हजुर
त्यस्तै गरेर मेरो पनि क्याम्पस जीवनमा हुँदाखेरि भएको एउटा कविता म सुनाउँछु, जसको कविता कस्तो थियो भन्दाखेरि कविता मैले गरेँ क्षितिज भन्ने पत्रिका अथवा क्याम्पसले प्रकाशन गर्ने क्षितिज पत्रिका अथवा स्मारिका भन्छ नि, स्मारिकामा त्यो प्रकाशन भए पछाडि मेरो साथीहरूमा त्यसले वाह पाएको थियो।
हजुर
ठिक छ, म आज त्यही पत्रिका त्यही कविता भन्न गइरहेको छु।
हजुर, सुनौ।
जिन्दगीको गोरेटोमा निष्ठुरीको बाता लाग्यो, चोखो माया दिँदा दिँदै तिमीलाई के को माता लाग्यो, सम्झेको थिएँ सर्वोपरि सबै व्यथा भुलिकन, निष्ठुरी भई धोका दिँदा यो मुटुमा घात लाग्यो, निष्ठुरी भई धोका दिँदा यो मुटुमा घात लाग्यो।
हजुर।
विश्व सारा जितेको नै भाना हुन्थ्यो तिम्रो साथमा, विश्व सारा जितेको नै भाना हुन्थ्यो तिम्रो साथमा, लाग्यो अब प्रेम रूपी विश्वास मन, लाग्यो अब प्रेम रूपी बिरुवाको मन्द मन्द पाता लाग्यो, लाग्यो अब प्रेम रूपी बिरुवाको मन्द मन्द पाता लाग्यो। धनको गरिब भए पनि मनको गरिब थिइन सानो, धनको गरिब भए पनि मनको गरिब थिइन सानो, हेर्दा हेर्दै तिम्रो पछि मुद्रे केटा साथा लाग्यो, हेर्दा हेर्दै तिम्रो पछि मुद्रे केटा साथा लाग्यो। सकिएन बिर्सन त लाखौँ कोसिस गरे पनि, सकिएन बिर्सन त लाखौँ कोसिस गरे पनि, तिमीले दिएका प्रेम पत्र च्यात्ता च्यात्तै खाता लाग्यो, तिमीले दिएका प्रेम पत्र च्यात्ता च्यात्तै खाता लाग्यो। तिम्रो साथ पाउँदा मैले दुनियाँ नै भुलेको थिएँ, तिम्रो साथ पाउँदा मैले दुनियाँ नै भुलेको थिएँ। आज भोलि प्रेमको सस्तो सस्तो नाच लाग्यो, आज भोलि प्रेमको सस्तो सस्तो नाच लाग्यो।
टेकनारायणजी, एउटा कवि चाहिँ कति बेला राम्रो कवि बन्छ होला?
हजुर, यो कस्तो जस्तो लाग्छ भन्दाखेरि इन्द्रबहादुर राईको एउटा खिर भन्ने कथा छ, मैले कथा पनि लेख्ने भएर उहाँले त्यो खिरमा कस्तो विषयवस्तु सानो भए पनि गम्भीर कुरो बोल्नुभयो, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भने जस्तै कविताले कतिखेर राम्रो जसले उसले पास्ट भयो त्यो उसलाई त्यति राम्रो लाग्दैन, जो अब उसले रचना गर्न गइरहेको हुन्छ नि त्यसमा नि मैले यो के अरे यो नि मेरो उत्कृष्ट कविता होस्, यो नि राम्रो कविता होस्, म यसमा खारिएर आएको छु है भन्ने उसलाई अलिकति भान हुन्छ।
हजुर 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 हजुर
अब यो घमण्ड भनौँ अथवा के भनौँ, हुन त उसको अनुभव पनि तिखारिएर आएको होला, पहिलाका गल्तीहरू, ह्रस्व दीर्घका गल्तीहरूदेखि लिएर गण मात्राहरूका गल्तीहरूदेखि लिएर सुधार गर्ने अवसर पनि पाउँछ र त्यसले गर्दाखेरि जुनसुकै कविता लेख्दाखेरि विगतको भन्दा म यो उत्कृष्ट हो र म यसैमा राम्रो कवि छु, राम्रो स्रष्टा बन्न सक्छु भन्ने उसलाई लाग्छ।
हजुर हजुर। साहित्यमा एउटा मिठासपन हुन्छ, त्यसले सबैको मनको कुना कुनामा छुन सफल पनि हुन्छ।
हजुर हजुर,
जुन साहित्यमा छुट्टै किसिमको त्यस्तो तागत हुन्छ, रोइरहेकोलाई हँसाउन सक्छ, हाँसिरहेकोलाई रुवाउन पनि सक्छ।
हुन्छ, सक्छ।
टेकनारायणजीले कविता लेखिरहँदा, कथा लेखिरहँदा जुन तपाईँलाई कुनै विषयवस्तुले त्यस्तो च्वास्स छोएको छ कि तपाईँले त्यो विषयवस्तु जुन कथा कविता लेखिरहँदाखेरि तपाईँ चाहिँ एकान्तमा बहकिनु भएको कुनै समय छ?
छ तमाम छ यस्तोहरू। हुन त अब अग्नि पुराणमा हाम्रो पूर्वीय दर्शनहरूमा भन्नुभएछ, अपार्य काव्य संसारे कविरेक प्रजापति यस्तै ठाउँमा रचयिता विश्व तथा नाम परिवर्तते। अथवा काव्यले गर्दाखेरि अपार्य काव्य संसार यति अपार छ कि त्यस्तै चाहिँ मलाई पनि त्यही अपारले छोएको छ। हो, मैले यो कालापानी लिम्पियाधुरा जुन के अरे जुन भारतले मिच्यो भनेर भन्दै थिएँ, त्यो बेला मलाई पनि यस्तो कविता लेख्दै गएँ कि अह यो त आफ्नै आमालाई आफ्नै भनौँ न ऊ भए जस्तो भान भए जस्तो छ।
हजुर
किन भन्दाखेरि मैले त्यस वर्षमा यस्तो सम्झेँ त्यो मानसरोवर जाँदैछ के गरेर आफ्नो नेपाल हुनाले देशलाई कुल्चेर एउटा देशलाई मारेर एउटालाई अन्य गरेको छु।
हजुर। त्यो कविता तपाईँले सिर्जना गर्नुभयो, सुनाउन कार्यक्रममा।
हजुर गरेँ, ठिक छ।
हजुर
यो लुपी लेक यो काला पानी हाम्रै हो गहना, लिम्पियाधुरा घुमेको क्षेत्र जोगाउने चाहना। हे आमा तिम्रो अस्तित्वमाथि दुश्मनले घेर्दैछ, यो काला पानी लिम्पियाधुरा आफूमा भेट्दैछ। पुर्खाको त्याग किन हो आज चटक्कै भुलेको, सत्ता र भत्ता मानेरै किन कुर्चीमा झुलेको, सत्ता र भत्ता मानेरै किन कुर्चीमा झुलेको। तिमीलाई कुल्ची जाँदैछ यहाँ मान्नलाई कुन धर्म, मानसरोवर गएछ नि।
हजुर।
तिमीलाई कुल्ची जाँदैछ यहाँ मान्नलाई कुन धर्म, पूर्वजनको हामीले आज बुझ्नु छ यहाँ मर्म, पूर्वजनको हामीले आज बुझ्नु छ यहाँ मर्म। इतिहासकालमा वीरता ल्याउन अग्रज झुकेनन्, इतिहासकालमा वीरता ल्याउन अग्रज झुकेनन्। यो मातृभूमि रक्षाका लागि कहिल्यै नै चुकेनन्, यो मातृभूमि रक्षाका लागि कहिल्यै नै चुकेनन्। को को चुकेनन् भन्दा अमर सिंह बलभद्र जस्तो बनेर देखाउँ, अमर सिंह बलभद्र जस्तो बनेर देखाउँ, रिपुले कब्जा गरेको भूमि विश्वमा देखाउँ, रिपुले कब्जा गरेको भूमि विश्वमा देखाउँ। वार्को पार गर्ने माध्यममा बनाऊ विवेक र शक्ति, वार्को पार गर्ने माध्यममा बनाऊ विवेक र शक्ति। छान्नु नै हुन्न कदापि हामी देशको यो भक्ति, छान्नु नै हुन्न कदापि हामी देशको यो भक्ति। पुर्खाको अर्ती कीर्तिलाई हामी गलामा लगाउँ, पुर्खाको अर्ती कीर्तिलाई हामी गलामा लगाउँ। यो मातृभूमि कुचेष्टा गर्ने रिपुलाई भगाउँ, यो मातृभूमि कुचेष्टा गर्ने रिपुलाई भगाउँ।
आहा, निकै मिठो देशभक्त भावले भरिपूर्ण कविता सुनाउनु भयो, मिठो, जुन हामी सबै नेपालीहरूले आफ्नो माटोलाई माया गर्नु नै पर्ने हुन्छ।
जुन टेकनारायणजी स्याङ्जा जिल्लामा जन्मिनुभयो, त्यहाँको रमणीय हावापानीमा हुर्किनुभयो, त्यहाँको प्रकृतिमा लुटुपुटु गर्दै उकाली ओह्राली गर्दै तपाईँ चाहिँ त्यहीँ हुर्किनुभयो।
हजुर हजुर हजुर।
स्याङ्जाको साहित्यिक यात्रा तपाईँको कस्तो रह्यो त? त्यहाँ चाहिँ साहित्यिक कार्यक्रमहरू कतिको हुन्थ्यो? अहिले पनि तपाईँले चाहिँ त्यहाँका साहित्यिक कार्यक्रममा जमघट हुने अवसर पाउनुभएको छ कि नै?
स्याङ्जामा कस्तो थियो भने मेरो बाल्य अवस्था स्याङ्जामा बित्यो। अनि स्याङ्जामा बित्दा बाल्य अवस्थामा पुग्दाखेरि त्यहाँ साहित्यिक कार्यक्रम त हुन्थे विभिन्न। एउटा स्याङ्जा पोखरा भनेको ठाउँ कस्तो भने हाम्रो लोक संस्कृति एउटा गढै जस्तो विभिन्न किसिमका साहित्यिक कार्यक्रमहरू हुन्थे।
ओहो, हजुर
सुरुमा त स्कुल पढ्दै स्कुलले कार्यक्रमहरू हुन्थे, त्यसमा अन्तर्विद्यालय कविता प्रतियोगिता, अनि त्यस्तै गरेर विद्यालयहरूमा अन्तर क्लास कविता प्रतियोगिता, वाद विवाद प्रतियोगिता, अनि कता कता के अरे लघु कथाहरू पनि हुन्थ्यो, कथाहरू कमै हुन्छन्।
हजुर।
अनि त्यस्तै गरेर यस्तै यस्तै कार्यक्रमहरूमा भाग। एकचोटि मैले बुद्ध भन्ने नाटक पनि त्यहाँ हामीले उ गरिएको थियो भन्नाले
त्यति बेलाको समयमा तपाईँले बुद्ध भन्ने नाटक पनि लेख्नुभयो?
लेखेको होइन, मैले अभिनय गरेको थिएँ नाटकमा।
हजुर हजुर
बुद्ध भन्ने कस्तो थियो भन्दाखेरि शान्ति दिनुपर्छ, यो 62-63 सालको भन्दा पहिला जुन हाम्रो माओवादीको ऊ थियो त्यसलाई सङ्केत गरेर अब बुद्ध जस्तो बन्नुपर्छ है, अथवा बुद्धको उपदेश अब लागू हुनुपर्छ भनेर त्यो बेला एउटा लघु नाटकमा पनि म अभिनय गरेको थिएँ।
हजुर हजुर
त्यस्तै त्यस्तै साहित्यिक कार्यक्रम गरियो। अनि त्यसपछि भैरवा आइसक्दाखेरि भैरवा सुरु सुरुमा त आफै बेसिक बनाउनु पऱ्यो, मान्छे चिन्नु पऱ्यो। अनि त्यसपछि आफ्नो अध्ययनहरू सिलसिलाबद्ध जाँदाखेरि अनि साहित्यिक कृति रचना गर्दाखेरि उहाँको साथीहरूले ए तँ त यस्तो पनि गर्दो रहेछ, यस्तो लेख्दो रहेछ, हाम्रो उसमा पनि त प्रकाशन गरौँ, हाम्रा के अरे स्मारिकाहरूमा नि प्रकाशन गरौँ भनेर म पढ्दै गरेको स्कुलको स्मारिकाहरू वार्षिक स्मारिका निकाल्दाखेरि मैले पनि दुई चारवटा कविताहरू दिएर अनि एउटा लघु कथा पनि दिएर अनि त्यसपछि प्रकाशन गरेको छ।
हजुर
अब यसरी म अहिलेबाट
हजुर। अहिलेको समयमा त्यहाँको साहित्यिक माहौलसँग कतिको घुलमिल हुनुहुन्छ त?
ठिक छ, राम्रो छ। मैले लेखेका कविताहरू उहाँहरूले अहिले त जस फेसबुकको समय आइसक्यो, मेसेन्जरको समय आइसक्यो, टेक्निक सँगसँगै अगाडि नबढ्दाखेरि कस्तो हुँदो रहेछ भने यो क्षेत्र अलिकति पिछडिएको जस्तो हुने रहेछ।
हजुर
त्यसले गर्दाखेरि म टेक्निकसँग आबद्ध भएको भएर फेसबुकहरूमा उनीहरूको मैले पनि ग्रहण गरेर मेरा पनि दुई चारवटा कृतिहरू उनीहरूले उ गरेर अनि यसमा छापौँ है भनेर उहाँहरूले सल्लाह गर्नुहुन्छ। कुनै कुनै उत्कृष्ट भएकाहरूमा कुनै कुनै मैले पनि भन्नुपर्छ तिमीहरूको फलानु यस्तो प्रकाशन हुँदैछ नि, त्यसमा मेरो छापिदिनुहोस् भनेर भनिन्छ।
हजुर।
ठिक छ, यसरी गर्दाखेरि
फेरि पनि तपाईँको मुखारबिन्दबाट एउटा कविता सुन्छौँ।
हजुर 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 हजुर।
कविता।
यस्तै गरेर यो अहिले जुन वर्तमानदेखि लिएर भनौँ न जुन अहिलेको परिस्थितिमा जुन एउटा महिला हिंसा भएको छ, हत्या हिंसा, बलात्कार जुन हाम्रो निर्मला पन्तदेखि लिएर यी तमाम घटनाहरू भएका कुनै पनि ऊ आउँदैनन्।
हजुर हजुर हजुर
यसले यही समय भनौँ ऊ गरेर मैले एउटा कविता लेखेको छु। के अरे यो लोक छन्द भने ठ्याक्कै कस्तो हुन्छ भने यो लय र छन्द भन्ने फरक फरक हुन्छ क्या।
हजुर सुनौ। हजुर
बुवा र आमा दुइटै अभिभावक हो नि, तर बुवा आमामा फरक छ नि, त्यस्तै लय र छन्द, यो लयमा हो तर छन्दमा होइन भन्न खोजेको।
हजुर हजुर।
ठिक छ। लौ लौ आयो समाजमा अर्को नयाँ विकृति, महिला हिंसा गर्नेलाई कसले दियो स्वीकृति, माता दुर्गा जननी धरती जे जे भने पनि, माता दुर्गा जननी धरती जे जे भने पनि, सृष्टि सारा चलाउँछिन् उनीहरूले झर्को नमानिकनी, सृष्टि सारा चलाउँछिन् उनीहरूले झर्को नमानिकनी, सारा जगत अडेको छ यिनमा प्राचीन कालदेखि, सारा जगत अडेको छ यिनमा प्राचीन कालदेखि, श्रद्धा भाव राख्नुपर्छ हामीले मुटुको चालादेखि, श्रद्धा भाव राख्नुपर्छ हामीले मुटुको चालादेखि। हे माता तिमीबाटै दर्शन भो जगतको, हे माता तिमीबाटै दर्शन भो जगतको, अन्याय तिमीमाथि लाग्नु हुँदैन कदापि यो फगतको, अन्याय तिमीमाथि लाग्नु हुँदैन कदापि यो फगतको, आपद विपद जति परे पनि मान्दिनन् है सङ्कोच, आपद विपद जति परे पनि मान्दिनन् है सङ्कोच, यस्तो नारीको अपमान गर्ने, यस्तो नारीको अपमान गर्ने कस्तो घृणित सोच, यस्तो नारीको अपमान गर्ने कस्तो घृणित सोच, दाइजो प्रथा देवकी प्रथा महिलामाथि दबाब, दाइजो प्रथा देवकी प्रथा महिलामाथि दबाब, पुरुषत्व समाजले जमाइरहन्छ रबाफ, पुरुषत्व समाजले जमाइरहन्छ रबाफ, विविध पीडा आरोपमा हाम्री चेली जल्दछिन्। मधेसतिरहरू जताततै विविध पीडा आरोपमा हाम्री चेली जल्दछिन्, समाजमा शोषित भई आगो सरी बल्दछिन्, समाजमा शोषित भई आगो सरी बल्दछिन्।
हजुर हजुर।
अति कष्टपूर्ण बखत वा क्वारेन्टाइन जस्तो, अति कष्टपूर्ण बखत वा क्वारेन्टाइन जस्तो, नारीहरू बलात्कृत हुने हाम्रो समाज कस्तो, नारीहरू नै बलात्कृत हुने हाम्रो समाज कस्तो।
स्वास्थ्य शिक्षा कानुनमा समानता बढाउँ, स्वास्थ्य शिक्षा कानुनमा समानता बढाउँ, महिला हिंसा घटाउने अभियान हामी सबले चलाउँ, महिला हिंसा घटाउने अभियान हामी सबले चलाउँ।
आहा, मिठो मिठो कविता।
हजुर
टेकनाजी व्यापारी पनि हुनुहुन्छ, तपाईँले चाहिँ व्यापार पनि गर्दै हुनुहुन्छ,
हजुर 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 हजुर
सँगसँगै तपाईँले साहित्य सृजनालाई पनि अगाडि लैजानु भएको छ।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँले कसरी तालमेल मिलाउनु भएको छ?
यो कुनै वस्तु बिकाउनु छ भने मेरो सामान ल्याइदिनुहोस् भनेर कसैलाई भन्नु र त्यसलाई एउटा कविताको माध्यममा, गीतको माध्यममा अथवा एउटा राम्रो संवादको माध्यममा भनियो भने पनि नराम्रो वस्तु पनि कति राम्रोसँग बिक्रियो हुन्छ।
आहा।
त्यस्तै चाहिँ समाजमा नराम्रो छाप परेको वस्तु जस्तै मोमो खान हुन्न भनिन्छ भने अब त्यहाँ एउटा भनौँ न विज्ञापन गराएर गणेशजीले पनि भेज मोमो खाएको एउटा भनौँ न नाटक ड्रामा गरियो भने त्यो पनि अगाडि गयो नि।
हजुर। हजुर। हजुर।
अथवा साहित्य भनेको सह प्लस हितै, सबैलाई हित गर्ने होला हो।
आहा।
भनेपछि यो व्यापारी लाइनमा साहित्य हुँदैन, यो कला क्षेत्रमा हुँदैन, खेलकुद होइन, सबैमा साहित्य हुन्छ।
मिठो। जुन तपाईँको पसलमा चाहिँ सामान किन्न आउने मान्छेलाई चाहिँ तपाईँले सिर्जनाको माध्यमबाटै उहाँलाई चाहिँ सामान लैजाने गराउनुहुन्छ।
भन्छ भन्छ बोल कोही कोहीमा भएका छन्, उनीहरू पनि अझ पछि पछि नै अर्को अर्को सामान लिँदाखेरि यतिसम्म भएछन् कि कोही आफ्नो पढाइ सँगसँगैका साथीहरू, कोही त अब नयाँ साथीहरू पनि ए तेरो त्यो पोइम सुना न यार, त्यो चट्टै एउटा रिस साबुनको पोइम थियो नि त्यो सुना त भनेर भनेपछि त्यही पोइम र त्यस्तै त्यस्तै
हजुर। तपाईँले चाहिँ सामानको बारेमा पनि कविता लेख्नु भएको छ, सुनाउन त्यस्तो कुनै।
त्यस्तै ठ्याक्कै त्यस्तो त छैन, तर त्यस्तो याद त भएन।
हजुर।
तर त्यसरी मिलाएर भन्दाखेरि उ गर्दाखेरि ठ्याक्कै मेरो याद नआएर, तर हुन त मैले रिस साबुनको लागि बनाएको छु, एउटा आटाको बनाएको थिएँ, किनभने चक्की आटा मात्रै खाइन्छ एउटा हाम्रो जनमानसमा थियो भने त्यो मिलको आटा डाइरेक्ट गहुँबाट मात्रै बनाएको आटा, त्यस्तो आटा पनि खानुहोस् है, किनभने देश गरिब छ।
हजुर, हजुर।
जस्तै दसैँको दिनमा हात पछाडि बाँधेर टिका लगाएको, किन टिका पनि खाइदिन्छ कि भनेर बच्चाले, त्यस्तो त्यस्तो कन्डिसनमा ऊ हाम्रो सबै जनताहरू हुँदाखेरि यो आटा नि युज गर्नुपर्छ भनेर त्यस्तै त्यस्तै कविताहरू बनाएको, त्यस्तै त्यस्तै संवादहरू बनाएको, एक सामान अर्कोमा यो त अमृतै अमृत, मतलब सोयाबिन तेललाई मैले अमृत भनेको चाहिँ किन भन्दाखेरि तोरी तेल सबै जनमानसमा हुँदैन, किन भन्दाखेरि कालो हुन्छ भन्छन्, सनफ्लावर तेल हाइएस्ट रेट हुन्छ, सोयाबिन तेलमा पनि सनफ्लावर तेलको गुण पाइन्छ भन्नाले त्यसलाई अमृत है भनेपछि एउटा अमृत साहित्य शब्द दिने बित्तिकै त त्यो सोयाबिन तल्लो लेभलको चाहिँ जनमानसले लग्यो, आफ्नो चुलो चौको जगायो, यो कुरो के साहित्यिक कुरा पनि त्यहाँ जोडियो नि भन्न खोजेको।
हजुर, हजुर। आहा। हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर। आहा, तपाईँले चाहिँ आफ्नो व्यापारमा पनि सृजनात्मक शैलीमा तपाईँले चाहिँ आफ्नो व्यापारलाई लैजाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
कस्तो राम्रो, यो चाहिँ सबैले सिक्नुपर्ने। हामी चाहिँ मिठास शैलीमा साहित्य सिर्जना गर्छौँ, व्यापारमा पनि त्यस्तै मिठास शैली भित्र्यायो भने अवश्य पनि सबैले रुचाउनुहुन्छ।
हजुर हजुर हजुर।
फेरि पनि एउटा कविता सुन्छौँ। कस्तो मिठो लाग्यो तपाईँको त्यो सृजनाहरू, तपाईँका ती कविताका भावहरू।
ए ल ठिक छ, मैले एउटा यो क्याम्पस जीवन हुँदाखेरि लेखेको हो। ल ठिक छ। जिन्दगीको गोरेटोमा एक्लै एक्लै जिउनु पर्दा, जिन्दगीको गोरेटोमा एक्लै एक्लै जिउनु पर्दा, यस्तै यस्तै सोच्ने गर्छु अलिकति पिउनु पर्दा, यस्तै यस्तै सोच्ने गर्छु अलिकति पिउनु पर्दा।
हजुर।
स्वार्थी यो दुनियाँमा तिमीले साथ छोडेपछि, स्वार्थी यो दुनियाँमा तिमीले साथ छोडेपछि, अतीतले घोच्ने गर्छ वर्तमानलाई सिउनु पर्दा, अतीतले घोच्ने गर्छ वर्तमानलाई सिउनु पर्दा।
आहा। आहा।
जन्म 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 तिम्रै भर मानेको थिएँ, जन्म जन्म मैले तिम्रै भर मानेको थिएँ, चोटै चोटा खाएको छु तिमी बिना जिउनु पर्दा, चोटै चोटा खाएको छु तिमी बिना जिउनु पर्दा।
आहा।
आशा लाग्छ अझै पनि भेटिन्छौ कि भनी कतै, आशा लाग्छ अझै पनि भेटिन्छौ कि भनी कतै, पिरै पिरको पोखरीमा जीवन डुङ्गा खिउनु पर्दा, पिरै पिरको पोखरीमा जीवन डुङ्गा खिउनु पर्दा। यो समाजले पागल भन्यो तिमीले साथ छोडेपछि, यो समाजले पागल भन्यो तिमीले साथ छोडेपछि, मायाको यो तलाउमा विषको घडा पिउनु पर्दा, मायाको यो तलाउमा विषको घडा पिउनु पर्दा, जिन्दगीको गोरेटोमा एक्लै एक्लै जिउनु पर्दा, यस्तै यस्तै सोच्ने गर्छु अलिकति पिउनु पर्दा, यस्तै यस्तै सोच्ने गर्छु अलिकति पिउनु पर्दा।
आहा। सिर्जना चाहिँ सृजित हुनको लागि हाम्रो मनमा चाहिँ केही हलचल मचिनै पर्छ है, कुनै विषयवस्तुले हाम्रो मनलाई चाहिँ छुनै पर्ने हुन्छ।
हजुर हजुर यस्तो हजुर
तपाईँको मनलाई चाहिँ कस्ता विषयवस्तुले विशेष गरी छुने गर्दछ?
यस्तो यो ठ्याक्क छोड्ने भन्नाले एउटा कुनै उसमा भित्री गर्व हुन्छ क्या साहित्यको, जस्तै मानिलिउँ
कति बेला चाहिँ तपाईँलाई लाग्छ कि लेखु लेखु लाग्ने समय हुन्छ नि त, त्यो समयलाई बताइदिनुहोस् न तपाईँको।
हजुर हजुर ए हुन्छ, कति बेला दुईवटा गोरुहरू जुधेको हुन्छ, मानिलिउँ ऊ हुन्छ, एउटाले हार्छ एउटाले जित्छ। गर्व भनेको यही नै हो क्या साहित्यको, भने नि जे देख्यो त्यही नै भनौँ न। हुन त हाम्रो विश्वनाथ पूर्वीय दर्शनको सायद 12-13औँ शताब्दीतिरको विश्वनाथले भन्नुभएको छ, के अरे साहित्यको बारेमा बताउनु भएको छ, अपार त्यो भयो सत्य दीर्घकाण्ड खण्ड सो प्रकाशानन्द चिन्मय वेदान्त स्पर्श सुन्न ब्रह्म स्वाद सहोदरा।
हजुर हजुर।
सत्य दीर्घकाण्ड खण्ड सत्य कुरालाई उद्घाटन गर्ने, सो प्रकाशानन्द चिन्मय आफ्नै प्रकार आफ्नै अर्थ भएको, आफ्नै भावना भएको, आफ्नै सरल भएको, आफ्नै रस भएको सो प्रकाश भने चिन्मय।
हजुर हजुर।
चिन्मय भनेको अर्थ उहाँ जनमानसले पनि लिन सक्ने, भन्यो बटबटाएर गयो, के भन्यो के कसो उ गर्यो त्यो मतलबै नगर्ने जस्तो चस्च छोने हुनु पर्यो। अनि त्यसपछि वेदान्त स्पर्श सुन्ने, यहाँ वेदान्त भनेको के भने सिद्धान्तभन्दा बाहिर हुन्छ साहित्य। एउटा फुल देख्छ अनि त्यो फुललाई उसले सर मनमा एउटा कविता बनाइसकेको हुन्छ, तर प्रकाशन गर्ने क्रममा कहिले शब्द मिल्दैन, कहिले लय मिल्दैन, कहिले के मिल्दैन।
हजुर।
त्यस्तै मेरा पनि कयौँहरू घटनाहरू। साहित्य भनेको जीवन दर्शनकै।
त्यस लय चाहिँ कसरी मिलाउने, शब्दहरू कसरी मिलाउने, जुन सिक्दै गर्नुभएको स्रष्टाहरूले पनि टेलिभिजन हेरेर बसिरहनु भएको छ, त्यो लय सृजनालाई चाहिँ टपक्क टिपेर चाहिँ हामीले कवितामा उतार्छौँ है, त्यसलाई चाहिँ कसरी माला बनाउने चाहिँ एउटा।
हजुर हजुर, यो हुन त अब पाश्चात्य साहित्यमा क्रोचे भन्ने एउटा विद्वानले भन्नुभएको छ कि साहित्य भनेको वास्तविकभन्दा दुई गुणा टाढा हो भनेर भन्नुभएको छ। कसैले कसैले भन्नुभएको छ साहित्य भनेको के अरे जनमानसहरूको नि 100% हो अथवा पुरा प्रकाशन हो भनेर भन्नुभएको छ।
हजुर हजुर। हजुर
कस्तो मैले पनि दुई गुणा टाढा छ साहित्यमा ल्याउँदाखेरि र आफूले देखेको भित्र मनको साहित्य र बाहिर मनको साहित्यमा गर्दा विभिन्न ऊ हुँदाखेरि अब त्यसमा कस्तो हुन्छ भाषा हेर्नुपर्ने हुन्छ। अहिलेको कस्तो छ भने प्रविधिको राम्रो त हो, तर फेसबुकमा कस्तो भएछ भन्दाखेरि जस्तै अब परिष्कारवादी कविताहरू यति राम्रो उत्कृष्ट हुन्थे, त्यसले गर्दा समाजमा राम्रै छाप बसेको छ। स्वच्छतावादी देवकोटाहरू ल्याउनु भयो, त्यसमा पनि त राम्रै छाप बसेर अलिकति रोमान्टिसिजम भन्नाले विषयवस्तुको अलिकति विस्तृत पनि भयो र अनि सिद्धान्त पनि हल्का केही भएन।
हजुर
परिष्कारवादीहरूमा पनि कस्तो भयो भने परिष्कारवादी भन्नाले कस्तो भयो, त्यो बेलाको प्रशासनदेखि लिएर सबै अझ होइन शोषक र शोषित वर्गहरूमा मात्रै सीमित जस्तो देखिन थाल्यो भने अहिले समसामयिक धारा पनि भनिन्छ 262 63सम्म।
हजुर।
62 63 पछि कस्तो भयो भने टेक्निक प्रविधियुक्त साहित्य भयो। यसमा कस्तो भयो भन्दाखेरि साहित्यभन्दा पनि कसरी कमेन्ट पाउन सकिन्छ, कसरी आफ्नो वाहवाह पाउन सकिन्छ, कसरी हुन्छ भनेर उसले शब्दहरूको छनौट गर्दाखेरि साहित्यिक शब्दहरू छनौट गर्नुपर्छ। अब गद्यमा लेख्नु छ भने पनि गद्य पनि नराम्रो होइन, गद्यले पनि यति मजाले छुन सक्छ, यति मजाले उ गर्न सक्छ।
हजुर
गद्यमा गर्दाखेरि पनि शब्दहरू के अरे भावनात्मक अथवा कलात्मक तरिकाले ल्याउनु पर्यो। गद्यमा गर्दाखेरि त ल्याउनै पर्यो, गद्यमा ल्याउँदा मात्राहरू मिलाउनु पर्यो।
हजुर।
यो होइन कि गद्यमा नराम्रो होइन, ऊ होइन, लेख्नको लागि ट्राई गर्ने गद्यमा अझ सरल हुन्छ, सरस हुन्छ, बोधगाम्य हुन्छ। किनभने जो जनमानसहरूले
आफ्ना भावनाहरूलाई हामी स्वतन्त्र रूपमा प्रस्तुत गर्न सक्छौँ।
लान सकिन्छ।
हजुर
त्यही हो मात्राहरू, गणहरू, विश्रामहरूको पद्यहरूमा के अरे ल्याउँदाखेरि अलिकति नयाँ नयाँमा अलिकति अप्ठ्यारो नै जस्तो लाग्छ। पछि गर्दै जाँदाखेरि होइन पद्यभन्दा गद्य नै, गद्यभन्दा पद्य अथवा लयात्मकहरूमा पनि गरौँ न भन्दाखेरि बढी त्यसमा इन्ट्रेस्ट पनि जान सक्छ। त्यसरी के गर्नु पर्छ भन्दाखेरि मैले के लेख्दैछु, कविता लेख्दैछु त मेरो कवितामा कस्ता कस्ता शब्द ल्याउँदाखेरि यो यसको उच्चतम अथवा अर्थ, उच्चतम अर्थ लाग्छ, अलिकति श्रेष्ठकर हुन्छ।
हजुर।
यस्तै यस्तै शब्दहरू ल्याउने भने कविता, कथा
हामीले चाहिँ शब्द चयन गर्ने कि भावलाई विशेष महत्त्व दिने त?
होइन सबै हुनुपर्छ। अझ भाव, विभाव, अनुभाव र सञ्चारिका रस निष्पत्ति भनेर हाम्रो भट्टलोटनले भन्नुभएको छ।
हजुर हजुर।
सबै कुरा हुनुपर्छ। यो हाम्रो मन भनेको समाज भनेको दोकान जस्तो हो। दोकानमा सबै चिज हुन्छ, मान्छेले के चाहियो त्यो लान्छ। हामीलाई रस पनि चाहिन्छ, भाव पनि चाहिन्छ, अनि त्यसको अर्थ पनि चाहियो, अनि शब्द पनि त्यो मात्र चाहियो, सबै हुनुपर्छ।
हजुर। त्यसले दिन खोजेको सन्देश पनि चाहियो। हजुर
सबै मिलाउनको लागि हल्का केही साहित्य के अरे सैद्धान्तिक अध्ययन गर्न सके राम्रो, नत्र हल्का फुल्का दुई चारवटा कविताहरूको सैद्धान्तिक कुरो हेर्नु नै पर्छ। त्यसले गर्दाखेरि कविताको महिमा बढ्छ अथवा काव्यको महिमा बढ्छ।
हजुर।
यस्तै यस्तै शब्दहरू ल्याउनुपर्छ।
जुन तपाईँले कथा पनि लेख्दै आउनुभएको छ, कुन कुन विषयवस्तुमा तपाईँले लेख्नुहुन्छ त कथा?
हजुर हजुर। एउटा मैले क्याम्पस जीवनमा एउटा जिउँदो प्रेम भन्ने कथा लेखेको थिएँ।
हजुर। प्रेमी।
त्यसमा हजुर अब कस्तो थियो भन्दाखेरि त्यो समाजमा जो देखियो त्यही नै लेख्ने हो।
हजुर
त्यस्तै चाहिँ मैले नि कस्तो देखेको थियो भन्दाखेरि एउटा देखेको मैले कस्तो थियो भने एउटा प्रेमिका हुन्छ, एउटा प्रेमी हुन्छ, अनि त्यसमा उनीहरूको समयको ग्याप हुन्छ क्या, अथवा टिचर शिक्षिकाले उसँग उ गरेको हुन्छ, त्यो बाध्यतामा उसले लभ गरेको हुन्छ।
हजुर हजुर।
यस्तो होइन कि यो अहिलेको जस्तो लभ होइन है।
हजुर।
लभ भन्नाले उनीहरूले त्यो बच्चाको के अब जस्तै ध्रुव, जस्तै एउटा नाटकमा ध्रुव छ नि, के अरे त्यस्तै चाहिँ म किन बर्बाद भएँ भने जस्तै त्यसमा त्यस्तै कन्डिसनमा अनि 23 वर्षको एउटा भनौँ न त्यो टिचर हुनुहुन्थ्यो, उहाँले तिमीलाई मैले यही समयमा कुरुला भनेर भनेपछि उसले आत्महत्या गरेको हुन्छ।
हजुर।
अनि त्यो बच्चा पनि 23 वर्षको भएपछि बल्ल उसलाई सम्झेको।
हजुर।
यस्तै एउटा उसमा मैले चोखो प्रेम भन्ने एउटा कथा पनि यस्तै बनाएको। त्यस्तै लिएर जस्तै हाम्रो समाजमा भएको घटनाहरू अनि प्रशासनले गरेको अन्याय अत्याचार कस्तो हुन्छ, प्रशासनले गर्दाखेरि के हुन्छ भन्दाखेरि उसले डाइरेक्ट जो कुरा देख्यो त्यसैलाई नियम कानुन बनाइदिएको हुन्छ, अर्को पक्षलाई त्यसैले नराम्रो गराएको हुन्छ, तल्लो पक्षलाई माथि त्यो जुन बनाएको कुरो अथवा नीति नियम बनाएको नागरिकता बनाउँदाखेरि मैले एउटा के अरे राई भाइको भन्दा पहिला यादव भाइको पालो आयो भनेर भनेको थिएँ।
हजुर। हजुर।
हुन त यादव नेपाली पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। कस्तो भन्न खोजेको भने के अरे प्रशासनको नियममा माथिल्लो तहकोलाई मात्र फाइदा पुग्ने तरिकाले गराएर तल्लो वर्गहरू पिछडिएको अन्याय परेको हुन्थ्यो।
हजुर। हो।
यस्तै यस्तै विषयवस्तु मैले कथाहरू लेखेको छु।
जुन समाजमा रहेका विकृति विसङ्गतिलाई चाहिँ भण्डाफोर गर्ने काम आफ्नो सृजनाको मार्फत चाहिँ तपाईँले गर्दै आउनुभएको छ।
विकृति सङ्गतिहरूलाई। हजुर हजुर हजुर
जुन भैरवामा तपाईँ रहिरहँदाखेरि त्यहाँको साहित्यिक वातावरण त उर्वर रहेको छ, त्यसलाई कसरी निहाल्नु भएको छ?
छ छ
त्यहाँको साहित्यिक वातावरणलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ त्यहीँ बसेर तपाईँले चाहिँ साहित्य सिर्जना गरिरहँदाखेरि?
ठिक छ त्यो, ठिक छ। त्यो एक किसिमले भन्नुपर्दाखेरि देशको लास्ट सीमाङ्कित ठाउँ भए तापनि भैरवा भनेको एकदम साहित्यको लागि एकदम उर्वर भूमि हो, जहाँ अब भनौँ न डाक्टर घनश्याम परिश्रमी, कपिल देव लामिछाने, दिल्ली राज भट्टराई, अनि त्यस्तै गरेर बालकृष्ण भट्टराई सर, मुद राणाहरूदेखि लिएर के अरे गोविन्द सरहरू, यस्ता सरहरू उहाँ साहित्यको लागि एकदम अग्रज हुनुहुन्छ, भनौँ न हाम्रो पनि उहाँहरू गुरु हुनुहुन्छ।
हजुर। हजुर हजुर।
यस्तो यस्तो ठाउँमा उहाँहरूको साथ पाउँदाखेरि हामीहरूलाई पनि एकदम रमाइलो हुन्छ। उहाँहरूका कार्यक्रम हेर्दा, उहाँहरूका कार्यक्रमबाट दुई चार कुराहरू सिक्दाखेरि, आफूले त्यसलाई फलो गरेर अर्को कविता बनाउँदाखेरि अनि त्यसपछि त्यो सुनाउँदाखेरि उहाँले कमेन्ट गरेको सुन्दा अथवा उहाँले समालोचना आलोचना गरेको सुन्दाखेरि भविष्यमा अथवा अर्कोचोटि मैले गर्दा यो गल्ती गर्न हुन्न, के अरे यो साहित्यिक दोष हुँदो रहेछ भन्ने कुरो व्यवहारिक तरिकाले जान्ने एउटा बगैँचाको जस्तो लाग्छ भैरवा।
हजुर। हजुर हजुर, निकै राम्रो। जुन अस्ति भर्खरै पनि भानु जयन्ती तपाईँहरूले मनाउनु भएको
हजुर
थियो, मैले चाहिँ देखिरहेको थिएँ है।
हजुर हजुर
कार्यक्रममा समावेश हुन नपाए पनि मैले मनैदेखि सम्झिरहेको हुन्छु। त्यो भैरवाको चाहिँ साहित्यिक उर्वर ठाउँ चाहिँ एकदमै रमाइलो लाग्छ।
हजुर हजुर हजुर। किनभने यो कस्तो ठाउँ छ भन्दाखेरि कोही व्यापार व्यवसाय गरेर आउँछ, कोही अध्ययनको सिलसिलामा आएको छ, कोही के को सिलसिलामा आउँदाखेरि, कोही आफ्नो जागिरी रोजगारीको सिलसिलामा आउँदाखेरि कस्तो भएछ भने सबै ठाउँको मान्छेले सबै ठाउँ उस ठाउँले गर्ने साहित्यिक रचना, ऊ ठाउँको मान्छेले गर्ने साहित्यिक रचना, उस ठाउँले गर्ने, जस्तै भन्नुपर्दा हाम्रो घनश्याम सरले गर्ने साहित्यिक रचना, त्यस्तै गरेर कपिल देव लामिछानेले गर्ने साहित्यिक रचना, बालकृष्ण सरहरूले गर्ने रचनाहरू यस्तै यस्तै उ गर्दाखेरि के भयो भन्दाखेरि ठाउँ ठाउँ अनुसारले गर्दाखेरि त्यहाँ त्यसरी उर्वर भइरह्यो क्या।
हजुर हजुर।
यताबाट मल आउँदा उताबाट मल आउँदाखेरि बिरुवा जसरी उम्रन्छ, त्यस्तै गरेर भैरवा सीमाङ्कित क्षेत्र भए तापनि साहित्यिकको लागि अत्यन्तै मलिलो जग्गा छ।
निकै राम्रो। फेरि पनि तपाईँको एउटा सृजना सुन्छौँ। कविता तपाईँले चाहिँ लेखेर ल्याउनु भएको छ।
ठिक छ,
आफ्ना सृजनाहरू निकै मिठा रहेका छन् तपाईँका सृजनाहरू।
हुन्छ हुन्छ हुन्छ, ठिक छ ठिक छ। यो एउटा सुनिहाल। मेरो महानगरीमा शान्ति कुनै चोक छैन, मेरो महानगरीमा शान्ति कुनै चोक छैन, जे मन लाग्छ गर्दै जाऊ तिमीलाई कुनै रोक छैन, जे मन लाग्छ गर्दै जाऊ तिमीलाई कुनै रोक छैन। पवित्र यो प्रेमको मुटु चुडी तिमीले लाँदा, पवित्र यो प्रेमको मुटु चुडी तिमीले लाँदा, तिम्रै नाममा जिउँछु बरु बिछोडको शोक छैन, तिम्रै नाममा जिउँछु बरु बिछोडको शोक छैन। मायाको यो अदालतमा जति मुद्दा हाले पनि, मायाको यो अदालतमा जति मुद्दा हाले पनि, स्वार्थी यो कानुनमा मेरो जितको तोक छैन, स्वार्थी यो कानुनमा मेरो जितको तोक छैन। मायाको यो बगानमा अनायासै गोली चल्दा, मायाको यो बगानमा अनायासै गोली चल्दा, कयौँ इच्छा घाइते भए तर पनि शोक छैन, कयौँ इच्छा घाइते भए तर पनि शोक छैन। पवित्र यो ढुकुटीमा कयौँ प्रेम जम्मा थियो, पवित्र यो ढुकुटीमा कयौँ प्रेम जम्मा थियो, एक लोकटी भुक्तानीमा रिसको कुनै शोक छैन, एकलौटी भुक्तानीमा रिसको कुनै शोक छैन। आशा थियो जिन्दगीमा सँगसँगै रमाउने, आशा थियो जिन्दगीमा सँगसँगै रमाउने, निष्ठुरी भई छोडी जाँदा शीतल ताप्ने सोच छैन, निष्ठुरी भई छोडी जाँदा शीतल ताप्ने सोच छैन। मेरो महानगरीमा शान्ति कुनै चोक छैन, जे मन लाग्छ गर्दै जाऊ तिमीलाई कुनै रोक छैन, जे मन लाग्छ गर्दै जाऊ तिमीलाई कुनै रोक छैन।
हजुर टेकनारायणजी, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई छोटोमा के भन्न चाहनुहुन्छ?
सायद अब हाम्रा साहित्यकारहरू अथवा भावी अथवा भनौँ उदयमान साहित्यहरू भनौँ अथवा जुन सङ्घर्षशील अथवा लेख्दै गरेका साहित्यहरू, तपाईँहरूले कमसेकम साहित्यको मर्म बुझेर अथवा गद्य पद्य अथवा कथा नाटक जो गरे पनि यसलाई कलात्मक कसरी हुन्छ, कलात्मक तरिकाले, यो होइन कि के अरे यो होइन कि अलिकति शब्दहरू चयन गरिदिनु होला, अलिकति मान्छेहरूलाई सरल सरस र बोधगम्य हुनु पर्यो। साहित्य लेख्यो लेख्यो भन्न खोजेको अर्थ के अरे भन्ने जस्तो न सर र उगोस्, यस्ता किसिमका साहित्यहरू रचना गरिदिनु होला। उटपट्याङ शब्दहरू अथवा काव्य दोष नराखिदिनु होला। अनि त्यसपछि अहिलेको टेक्निकलाई सदुपयोग गरेर मात्रै राखिदिनु होला। यो होइन कि लाइक कमेन्ट र सेयर मात्रै बढी पाउनको लागि होइन, बोधगम्य भएर प्रत्येक मानिसलाई 50 सालपछि भेट्दाखेरि नै ऊ हजुरबा हुँदाखेरि तैँले भनेको कविता भन् त बाबु, तैँले लेखेको कविता यस्तो हुने सक्ने कविता, कथा, उपन्यास भनौँ साहित्य सिर्जना गरिदिनु होला। मैले यही भन्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार टेकनारायण ढकालज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकी साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
नमस्ते, नमस्ते।